हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ मुकबाङ भिडियोमा र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ साथीहरू म आज यो सिस्नुसँग हैन, यो चाहिँ सिस्नु अनि यहाँनिर यो बासमती चामलको भात रहेको छ अनि यो चाहिँ च्याउ रहेको छ अलिकति, यहाँनिर अलिकति देख्न सक्नुहुन्छ यो अचार छ। अनि त्यहाँदेखि यो चाहिँ सुँगुरको आन्द्रा र यो चाहिँ झ्याउ रहेको छ। अनि त्यहाँदेखि यो चाहिँ दुईटा रहेको छ विङ्स। अनि त्यहाँदेखि यहाँनिर रहेको छ यो इस्कुसको जरा अनि गाजर चाहिँ यति मात्रै छ है त साथीहरू। अनि म यतिको साथमा चाहिँ आज मुकबाङ गर्नु गइरहेको छु। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। म चाहिँ ढिला नगरिकन थालेँ। अनि अब सिस्नु भन्ने बित्तिकै चाहिँ ढिँडोको याद आउँछ, तर आज चाहिँ अब मैले ढिँडो लिइनँ, आज चाहिँ बासमती चामलको भात लिएको छु। बासमतीको चामलको भातसँग चाहिँ तातो तातो सिस्नुको तिहुन र अब फर्स्ट बाइट है त साथीहरू। यम्मी छ, यम्मी। इस्कुसको जरा। सुँगुरको आन्द्रा र झ्याउ एकदम मिठो छ। सिस्नुको तिहुन चाहिँ साह्रै मिठो लाग्छ। हुन्छ। खाएँ है। दामी भएछ, मजाले पाकेको छ।
हुँदैछ धर्मेन्द्रलाई। कस्तो चिप्लेको हौ मासु पनि। यो चाहिँ लास्ट हो है।
थोरै अचार राखेको छु मैले। गाजर। एकदम मिठो। लास्ट। मेरो आजको मुकबाङ कार्यक्रम चाहिँ मैले सकिसकेको छु। अनि यो मैले च्याउ चाहिँ एकदम मिठो थियो, एक दुई ताल चाहिँ खाएँ होइन। अनि मासु चाहिँ सबै खायो, फेरि च्याउ राखो भन्नुहुन्छ होला, फेरि यसो सम्झेको अलिक कस्तो कस्तो लाग्यो क्या, किनकि अब च्याउ र मासु खानु हुँदैन सँगै पनि भन्छन् होइन। तर अब कतिले चाहिँ मासुसँगै मिसाएर पनि खाइराखेको पनि हुन्छ अरे, मैले त्यसो भनेको सुनिराखेको हुन्छु होइन। तर मलाई चाहिँ कस्तो लाग्यो भने अब सिस्नु पनि, आन्द्रा भुँडी अनि झ्याउ, अनि त्यहाँदेखि यता सिस्नु पनि, अनि त्यहाँदेखि अनि उता कुखुराको विङ्स, अनि त्यहाँदेखि अब यो फेरि यो पनि खाँदा अनि अलिक के अरे बा गडबड पो होला कि जस्तो लाग्यो क्या। त्यही भएर मैले यो चाहिँ छोडेँ, यो चाहिँ खानु सकिनँ, त्यसको लागि सरी। अब चाहिँ म कहिले पनि मासु र च्याउ चाहिँ एकै ठाउँ लिँदिनँ। कस्तो कस्तो लाग्यो, त्यही भएर चाहिँ नि मनले नखा नखा भन्यो क्या, अनि त्यही भएर मैले चाहिँ यो छोडेँ, नभए खान्छु भनेर मैले राखेको, मिठो पनि छ। अनि आजको मेरो मुकबाङ चाहिँ यस्तै नै भयो होइन। अनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोला। नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु, होइन। अनि भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, good night, take care.